Hi guys, welcome back Nisha's channel. After so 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 long के मैले I know मैले कन्टिन्युटी दिन सकेको थिएन, कन्सिस्टेन्ट थिएन, कन्सिस्टेन्सी बिग्रेको थियो है। हुन त कहिले नै रेगुलर भ्लग हालिरहेको थियो र त्यसै अनि बट पास्ट फ्यु डेज चाहिँ अलि हेक्टिक नै थियो है। अनि आज चाहिँ म रुम सिफ्ट भइरहेको थिएँ कि, अनि दिनभरि ओ my God oh my God दिनभरि लाग्यो कि। अनि अहिले 6 बजी मेरो फ्लाइट छ। अनि खासमा म घर आउँदैन सोचेको थिएँ है, तर अनि सुशान्तले कि मलाई न्यु इयरमा आऊ के तिमी, जसरी पनि आउनुपर्छ, अनि कति भयो हामी नभेटेको, अनि यताउति भनिरहेको थियो। ल टिकट काटिदिनु त म आइहाल्छु भनेको, साँच्ची काटिदिरहेको कि। अनि त्यसैले घरमा खासमा कसैलाई नभनेर जान्छु भनेको थिएँ। 6 बजेको फ्लाइट थियो, अहिले डिले भएर 7:30 भइसक्यो है। अनि राति पुग्छु नि त फेरि, अनि खाना पनि हुँदैन, अनि गाली खान्छु मैले, स्योर गाली खान्छु भनेर अनि मैले चाहिँ घरमा भनेँ। घरमा चाहिँ थाहा छैन त्यसलाई मैले यतिचोटि कुरा फुत्काउनु खोजिसकेँ, मतलब झुक्केर के है, झुक्केर यतिचोटि फुत्काउनु खोजिरहेछु मैले, तर त्यही पनि त्यसलाई थाहा छैन, त्यसलाई आइडियै छैन कि म आइरहेको छु भनेर। अहिले चाहिँ म मुनलाई हेरेर बसिरहेको छु, कति ठुलो भएपछि। हिजो मलाई यसले यति टेन्सन दिएको थियो नि। See my baby.
म पनि।
यसलाई क्यामेरा देखाउने बित्तिकै कस्तो क्यामेरा साई हुन्छ क्या है। बेबी, बेबी नाचेर देखाइदेऊ।
यो चाहिँ बिर्सिनु होला भरे।
मुन चाहिँ अब फुल मुन हुन थालेको छ। मैले मिस गर्छु यसलाई। अब कति दिन घर बस्छु त्यो त थाहै छैन क्या मलाई फेरि। टोइ टो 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 टो।
कसले पाल्छ त्यति बेलासम्म त्यो पनि? कसले पाल्छ त्यति बेलासम्म त्यो पनि भन्नु।
बहिनीले,
मुनको आन्टीले।
मुनको आन्टीले। मलाई खासमा यसलाई घर लगेर जानु मन थियो है, तर लग्नै नपाउँदो रहेछ। अहिले ब्यान्ड भएछ फिसहरू। सो गाइज, अब म चाहिँ जान लागेको, यस्तो रिफ्युजी जस्तो देखिरहेको छु होइन?
म देखिँदैछु क्या दिदी।
छैन। By by baby. So अब हामी मुनलाई बाई गर्ने बेला भयो। यो बोट लगेर जानुपर्छ। यो बोट लग्ने हो र? गाइज, अब चाहिँ घर जाने बेला आयो। म चाहिँ जुत्ता लगाउँदैछु। अनि मलाई यसले जिस्काइरहेको छ कि म ड्रम जस्तो देखिरहेको छु भनेर।
Same to same.
चुप।
अब होस्टेल शान्त भयो।
कहाँ नै झल्ला जस्तो गरेछ नि। By by. यो चाहिँ हाम्रो चिया खाना आउने ठाउँ, अनि यो लाफिङ खाना आउने ठाउँ। सो म चाहिँ एयरपोर्ट पुगिसकेँ होइन, तर सामान त छ, तर मलाई कस्तो ट्रली नै अल्छी लाग्यो कि, अनि म हिँडिरहेको छु। You can C, आज बिहान यस्तो पानी परेको थियो है, अनि कति राम्रो वेदर गरिरहेको छ, त्यही पनि डिले भयो कि मेरो। कति घन्टा, 6:15मा थियो, 6:15मा थियो फ्लाइट, 7:30 भयो। प्लिज 7:30भन्दा अझै ढिलो चाहिँ नहोस्। कति लामो लाइन हो। आफ्नो घर जाने चाहिँ कसलाई एक्साइटेड हुँदैन है, म त झन् यस्तो ओभर एक्साइटेड हुन्छ कि म यति धेरै मान्छेको गरिरहेको छु। सो एक्साइटेड। मेरो टर्न कतिखेर आउँछ? मलाई कस्तो बिर्सिन्छ यसमा मैले क्रकरिज राखेको छु भनेर। अनि पछि मैले त अघि ढ्याङ ढ्याङ्गै राखेको थिएँ कि, एकछिन त खरङ्ग भयो, अन्त केही भएको रहेनछ। Got my boarding pass. अब हामी जाँदैछौँ गेट नम्बर 1मा। यो हो चेकिङ पोइन्ट, यहाँ सबै निकाल्नुपर्छ। मेरो 7:30 बजीको फ्लाइट थियो, अहिले चाहिँ 7:15 भइरहेको छ कि स्टिल प्लेन आएको छैन। अनि यहाँ I don't know कस्तो फ्लाइजहरू छ कि उडिरहेको छ पुरै एयरपोर्टभरि कि, अनि यस्तो डिस्टर्बेन्स जस्तो कि। You can C एउटा ऊ खै के हो, फ्लाइजको घर भन्छ, एयरपोर्ट होइन कि फ्लाइजको घर भएको छ यता। 7:35 भइसक्यो, स्टिल के अझै उडेको छैन। सधैँ सधैँ डिले हुन्छ सधैँ नै।
पुगेँ होइन, तर यस्तो भोक लागिरहेको थियो कि, यस्तो धेरै भोक लागिरहेको थियो। अनि म आउनु बित्तिकै हात खुट्टा धोएँ, त्यसपछि खानु बसिहालेँ। अब यता मेरो भाइ छ। ऊ मेरो भाइ यहाँ सुतिरहेछ। Hi guys, good morning from Nepalgunj. Mummy चाहिँ भर्खरै जानुभयो। म चाहिँ बिहान उठेँ, नुहाएँ, खानासाना खाएँ, भर्खरै खाना खाएको। अनि अब गरिमालाई भेट्न जाँदैछु। अब रेडी हुन्छु अनि लिन आउँछु भन्थ्यो, तर खै कहाँ छ त्यो, म आफै जान्छु अब। म गरिमाको घर आइपुगेँ, तर थाहै छैन। बिस्तारै गेट खोल्छु, गेट खोलिरहेको छु बिस्तारै, थाहा पायो भने आइहाल्छ। फर्स्ट थिङ के गर्छु म यहाँ आएपछि आफ्नो खुट्टा धुन्छु होइन, फाट।
एक महिना बसेँ नि त, मलाई कस्तो मेरो मन भएको गर्छु, मेरो मनभित्रबाट निशा, अनि मलाई कस्तो निशा आउँछ, निशा आउँछ, निशा आउँछ। म आज भन्छु, म निशा आउँछु जस्तो लागिरहेको छ। अनि फेरि सोच्छु कि मलाई कस्तो फेरि निशा आउँछ, निशा आउँछ, निशा आउँछ, निशा आउँछ जस्तो लागिरहेको थियो कि। म दिन्न पैसा जानु चाहिँ पर्दैछ, म अब यहीँ बसिराख्नु अब एक महिना। मैले के सोचेँ,
आऊ कि यहाँ आऊ, यहाँ आऊ।
त्यहाँ पैसासँग बसोस् किन त, आफ्नो बर्थडेसम्म बसोस् नै।
हेरौँ।
बस्न प्लिज।
म भन्छु, मलाई त, म तँलाई कहानी भन्छु के के हो भनेर। यहाँ भ्लग गरेको छु क्या, मलाई थाहा छ क्या तँलाई।
मैले निशा म सुरु गरेर राम्रो सुरु गरेर
केही हुँदैन, केही हुँदैन। सुन्न, थाहा छ किन तँलाई? म अहिले भन्छु अब, सुशान्त आएपछि भन्छु।
के छ हाल?
हाई। ठिक छ।
केमा आयो तिमी?
हाम्रो सुसु आएछ यहाँ।
Hello guys, we are back to continue our work.
No no चलाएको के त्यो? हाई गाइस, अब हामी जाँदैछौँ मानव सेवा वरपरिको सुशान्त विमर्श पुगिसक्यो। हुन्छ हुन्छ।
ट्राफिक छैन कि त्यही बाटो उता अझ ट्राफिक छ भन्दा उतै हो के त्यही हो?
अलि उतै हो, उतै हो क्या?
त्यसै होइन।
अलि उतै हो होइन र? हामी जाँदैछौँ। विमर्शको बाइक चाहिँ कुन हो? यहीँ राखेको रहेछ।
राम्रो छ, राम्रो रहेछ
हामी अब यहाँ मानव सेवा आश्रम आएको छौँ। गेट बन्द छ, अब साथीहरूलाई फोन गरौँ है। नमस्ते। ए
आउन पाएको छैन, सुरुमै काम दिइसक्यो।
ए, म तिमीलाई देखाउनु चाहिँ बिर्सेँ नि त। ऊ चाहिँ मेरो साथी विमर्श, हाई भन, हाई भनिदेऊ। ल ल।
आमा यार, मानव सेवा गर्न आयो कि भ्लग लाज छैन, लाज छैन।
म चाहिँ हाम्रो अर्को प्रदर्शनी ज्यू।
नमस्कार।
आज के के गर्नुभयो यहाँ भन्नुहोस्।
आज हामीले मानव सेवा आश्रममा यो पहिलोचोटि मेरो भिजिट हो, हामी सबैको भिजिट हो यसरी अफिसियली।
दुई शब्द।
अनि आज चाहिँ हामीले खाना खुवाउने कार्यक्रम रहेछ। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण वृद्धहरूलाई अलि ढिलो भयो तर केही पनि छैन।
तर हामी चाहिँ अलि ढिलो भयौँ।
अनि त्यो सम्मान कार्यक्रमहरू पनि भयो।
हामीलाई दिनु न यो।
अनि एकदम त्यसपछि गएर त्यो कारणले भयो। यता हेर्न सक्नुहुन्छ हजुरहरूले, सबैले खानाहरू हामीले खुवायौँ है।
देखाइदियो, देखाइदियो।
सबैजना कति रमाइलो लाग्यो, रमाइलो भयो। सबैजनाले गर्दै हुनुहुन्छ, सबैको सहयोग छ, एकजनाले मात्र गरेर होइन कि यहाँ सबैको सहयोग छ। यहाँ मान्यजनहरू पनि हुनुहुन्छ, यहाँ सबैले गर्नुभएको छ। बुँद बुँदले समुद्र बन्छ, सबै हात मिलेर हाम्रो सहयोग हुन्छ। सहयोगी हात भनेकै हाम्रो कार्यक्रमको, हाम्रो संस्थाको नाम हो। एक प्रकारले सबैजना एकजुट भएर गर्दै हुनुहुन्छ, रमाइलो भएको छ, हेर्दै हुनुहुन्छ हजुरले।
हो।
बोल न कस्तो।
धर्म भन्छ।
ए,
भन न अब के भन्ने?
तिमी पनि दुई शब्द बोल्यौ।
नगर के उनीहरूले कस्तो छ यार।
आज हामी यहाँ आएको,
सुन्ने कि हल्का जोसँग बोल न कस्तो र।
अब कार्यक्रम सुरु भइरहेछ।
सो अब हामी यहाँ उपस्थित छौँ होइन, सबैजना अगाडि खाना वितरण कार्यक्रम चाहिँ सकिसकेको रहेछ।
Because Nisha was late.
ए।
अब हामी यहाँ सबै खाना वितरण गरेर अलि ढिलो चाहिँ पुग्यौँ हामी, तर सबै राम्रो भयो, सबैजनाले खाना खानुभयो होइन। यहाँ आश्रममा हामी आएको थियौँ आज, सबै कार्यक्रम सकिएर अब हामी जाँदैछौँ। हिरो जाँदैछौँ अब हामी। केही भन्न चाहनुहुन्छ?
अब आजको लागि यति नै छ। भोलि हामी फेरि पनि सुरु गर्छौँ नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ कुराको साथ।
हजुर, मेरो सल कहाँ छ?
धन्यवाद।
त त्यहाँ छोडिस्? उसले चाहिँ सल छोड्यो, करूले सल छोड्यो। अब सल लिन जाऊँ, त्यसपछि हामी जानुपर्छ घरतिर। घरतिर होइन, अब हामी भोलि न्यु इयरमा फेरि अर्को काम छ नि त, भोलि अर्को इभेन्ट छ, अनि त्यसको लागि अब के के गर्ने कसो गर्ने भनेर बुझ्दैछौँ। अनि अब एकछिन डिस्कसन हुन्छ। हामी चाहिँ अब सेभेन क्याफेमा आयौँ। यिनीहरू पार्किङ गरिरहेको छ, त्यसपछि हामी हल्का डिस्कसन गर्छौँ।
होइन, त्यहाँबाट यहाँ ल्यायो भने
नेपालगञ्जको भाइरल रोड भनेको यही हो गाइज। सबै फुलै फुल, तर अहिले त सुक्न लागिरहेको छ। के भनिस्? खै कति चाहिँ नमस्कार गरेको के?
नमस्कार, हामी फेरि पनि आयौँ। फेरि फेरि क्यामेरा खोज्नु नमस्कार भन्नु परेन
अब बिमर्श,
The new place to visit, guys, नेपालगञ्जमा।
बिमर्श, तिम्रो टी सर्ट एकदमै मन पर्यो मलाई, please can you lend me? हुन्छ ल, thank you.
तपाईँ हुँदैन।
त्यसपछि मेरो हो। चुप।
सो गाइस, हामी अहिले चाहिँ यहाँ सेभेन्स क्याफेमा छौँ टु डिस्कस लाइक के डोनेट गर्ने भनेर भोलिको लागि, नयाँ वर्षको शुभ अवसरको दिन। अनि हामी त्यही भएर डिस्कस गर्न चाहिँ यहाँ छौँ सेभेन क्याफे नेपालगञ्जको। सो त्यसपछि भन्छौँ हामी है के हुन्छ।
त्यो रेस्टुरेन्टको पनि खाना राम्रो छ नि, त्यो रेस्टुरेन्टको, त्यो विष्णु थापाको साइडको वाला।
हाम्रो यहाँ डिस्कसन चलिरहेको छ। कुन कुन रेस्टुरेन्ट? मलाई थाहै छैन भाइ कता कता के के खुलेछ भनेर। Red chilli which?
नै रेस्टुरेन्टको छ कि राम्रो छ त्यो खाना, मलाई पुरा मिठो लाग्यो। यहीँ त्यो बगलमा कि हाम्रो पहिला त्यो पेट्रोल पम्प थियो नि, त्यो पासाङमा चोकको कि त्यो लाइनमा कि
ए ए ए ए ए ए बुझेँ मैले, त्यो यतापट्टि फ्लावर सपको यतापट्टि साइडमा। ए सुशान्तको अड्डा हो नि त त्यो,
फ्लावर सप के।
सुशान्त चुरोट खान जान्छ त्यहाँ।
ए नारायण,
यिनीहरू चाहिँ पैसा धनी। अब हामी यहाँ डिस्कसन गर्छौँ के गर्ने भनेर। के गर्न लागेको त भन्,
के त यो हामीले भोलिको कार्यक्रमको लागि थोरै अन्नहरू, थोरै सामानहरू।
अलिक बेसी बोल।
And 1 2 3।
नमस्कार, हामी यो भोलिको कार्यक्रमको लागि थोरै अनाजहरू, के कसो फलफुलहरू, तरकारीहरू, सामग्रीहरू आश्रममा, दिलसागर आश्रममा चाहिने, त्यहाँका बुढाबुढीहरूलाई, टुहुराहरूलाई, प्रेग्नेन्ट महिलाहरूलाई हामीलाई चाहिएको सामानहरू लिन आएका छौँ। यो त्रिवेणी मोडमा रहेको पसल छ। यहाँको दाइ पनि धेरै मिलनसार हुनुहुँदो रहेछ।
हजुरहरूले पनि आउन सक्नुहुन्छ।
यो पसलबाट धेरै कुराहरू पहिला पनि जाँदो गरेको छ र अहिले पनि हामी त्यही अवसरमा लिन आएको छौँ। उहाँले मिलाएर दिनुभएको छ, हामी यो कार्यक्रमको लागि आएको भनेर उहाँले मिलाएर गर्नुभएको छ। ठिकै छ, अब जति हामीले बटुल्न सक्छौँ, जति हाम्रो क्षमता छ, त्यति सक्षम हामी छौँ, त्यही अनुसारको हामी गर्दैछौँ। र हाम्रो अभियन्ताहरू पनि हुनुहुन्छ हामीसँग, एकजना
हजुर,
उहाँ हुनुहुन्छ
आउँदै
हामी अब
हाम्रो।
हुनुहुन्छ।
भोलि एकजना आउँदै हुनुहुन्छ, अनि अब हामीले सबै यो सामान लगेर जाने हो। त्यसपछि साँझ फलफुलहरू किन्ने अनि तरकारीहरू किन्ने, सबै किन्ने। हस् त भयो कि
ल, आजको लागि यति नै। अब त्यसो भए बाँकीको चाहिँ हामी अब साँझ किन्दाखेरि गर्छौँ।
हजुर सबै भ्लगमा देख्न सक्नुहुन्छ है, यो कुरा सबै भ्लगमा देख्न सक्नुहुन्छ।
हजुर,
म लिङ्क हालिदिउँला, उहाँले लिङ्क हालिदिनुहुन्छ आफ्नो टिकटकमा, अनि हेर्नु होला सबैले। सुस्त आज टिकटक खोल्छस् नि त मार।
अब चाहिँ हामीले सबै ग्रोसरी आइटमहरू चाहिँ किनेर अनि अब उता निशाको घरमा चाहिँ लग्नलाई अब भोलिको लागि त्यही भएर राख्न छौँ। अब चाहिँ हामीलाई अब त्यो पैसा निकाल्न छ, अब विथड्र गर्न छ कति अमाउन्टहरू ब्याङ्कबाट।
प्यारो प्यारो मनको धनी मान्छेहरू हाम्रो सबै। ओइ सुजनको बाबा। अँ है सुजन।
हामी यस्तै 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 भएर पुस्तक किनेको।
हट भएर, हट भएर,
ब्युटी भएर, हामी क्युटी भएर, हामी यस्तै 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 भएर पुस्तक किनेको।
यो बाटो त खाली हुन्छ है।
नेपालबाट बाटो खाली हुन्छ।
पैसा म कपाल काट्नु कहाँ जाऊँ कि त्यस्तो धेरै काट्ने बेला होइन।
ए आन्टीको मलाई पनि कपाल काट्नु छ नि मलाई।
गाइस, हामी चाहिँ यहाँ लस्सी खान आएको छौँ है। यति गर्मी छ नेपालगञ्जमा, कति गर्मी छ नेपालगञ्जमा? हुन त त्यस्तो धेरै त छैन अहिले, अहिले त अलि है, अहिले त अलि ठिकै छ। त्यसैले हामी चाहिँ, म चाहिँ राबडी खाइरहेको छु किनकि म दही खाँदैन। अनि उहाँले चाहिँ खाइराख्नु भएको छ लस्सी। लस्सी खुब मनपर्छ। अनि हाम्रो साथीहरूले अहिले यो भ्लग हेऱ्यो भने हामीलाई गाली गर्छ, तर देखाउने होइन। सो बाई बाई। यो चाहिँ हाम्रो नेपालगञ्जको फेमस बाबा लस्सी हो। यति मिठो अथेन्टिक लस्सी पाउँछ नि यहाँ। अनि राबडी पनि एकदमै मिठो छ। कति कति वर्ष पुरानो हो यो? हामी पनि यस्तो इन्फ्लुएन्सर बन्नुपर्छ क्या हो गरौँ, के अरे पसल पसलमा गएर कति वर्ष पुरानो भन्दै भिडियो लिएर इन्ट्रोडक्सन दिएर है। कस्तो मिठो छ कि राबडी, साँच्ची भन, मैले यस्तो राबडी कहिले खाएको थिइनँ है। है भनिरहेको छु तपाईँले। आन्टी, मेन आन्टी। अनि यस्तो यस्तो चाहिँ स्पेसियस नै छ अहिले, पहिलाभन्दा चाहिँ अझै बढाएको रहेछ यहाँ, स्पेसियस भएको छ। यो हाम्रो नेपालगञ्ज सु सेन्टरको अपोजिटमा छ है गाइस। हजुरहरू आउनुभयो भने भिजिट गर्नु होला अभियसली। हाई साथीहरू, एन्जी खोइ?
नमस्ते, हामी फेरि आयौँ with different looks and different motives.
Hi guys, आज चाहिँ हामी न्यु इयरको प्लानिङ हुँदैछ होइन। आज हामी के के गर्ने हो?
बर्सातको मौसम, the rainy new year.
यस्तो पानी आज, बादल वर्षा बिजुली सावनका पानी।
बिजुली
अनि के छ भनेपछि हामी प्लान त थिएन होइन, हिजो 30मा म घर आएँ, आज 31मा हाम्रो मानव सेवाको कार्यक्रम भयो।
कहाँ जाने कि बाबु?
अनि भोलि चाहिँ अर्को नीलसागर आश्रममा छ हाम्रो भोलि न्यु इयरको प्लान होइन। अनि एकदमै हामी उत्साहित छौँ। अनि हाम्रो सामानहरू सबै उता एकट्ठा भइसकेको छ। अहिले चाहिँ हामी के गर्नु जाँदैछौँ रे?
भात पकाउनु, सब्जी लिन, सब्जी लिन।
अहिले चाहिँ हामी सब्जी लिन जाँदैछौँ होइन। अहिले सब्जी लिन जाँदैछौँ। मेरो मम्मी भित्र के गर्दै हुनुहुन्छ?
छाता छाता
अनि ए छाता, छाता ल्याऊ बाबु, जाऊ।
तिमी पनि हिँड।
अँ जाऊँ। होइन, यसलाई पढ्न दे कि आज, छोडिदे, बरु भोलि लगौँला।
जाने तिमी पनि?
आइरहेको छु।
भएन।
हिँड, बस बस। एन्सीलाई फोन गर्छ, मेरो फोन ब्यालेन्स एन्सी
अनि त्यसपछि हामी आज चारजना, आज हामी चारजना गरौँ, सुसु, म, एनजी अहिले आउँछ। अनि पछि हामी चाहिँ नभन कि तिमी यस्तो।
हामी यो खाने होइन, हामी यो खाने हो आज। के दारू दारू दारू
एन्सर
अनि त्यसपछि
म गर्छु, म गर्छु। दारू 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 के भन्छ, नहाल्ने कि छोरा। दारू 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 भन।
मलाई एडिट गर्नु कति थोक हुन्छ होला है।
दारू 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 जो नाचे उसको मारू। दारू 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 दारू।
अनि अब हँ?
एउटा मात्र छ, दुइटा छ।
गाइस, हामी चाहिँ यस्तो धेरै पानी परिरहेको छ, मन्डी आएको छौँ because हजुर अँ हाई भन।
किन जस्तो गरेको त?
उहाँ चाहिँ हाम्रो मेम्बर एनजी।
आलु हेर कि आलु हेर, आलु हेर।
अनि त्यसपछि आज चाहिँ हामी
आलु किन्दैछौँ हामी। यस्तो पानीमा पानी हेर, यति धेरै पानी परेछ।
अब because भोलि मानव सेवा आश्रममा अब गरिब नगर्नु यस्तो।
यसरी होइन, जाऊ कि नगिजा।
अनि भोलि मानव सेवा आश्रम, ए मानव सेवा होइन सरी, नीलसागरमा जानु छ नि त। अनि त्यसको लागि चाहिँ पानी के भन्छ आलु किन्दैछौँ। अहिले चाहिँ यति धेरै पानी परिरहेको छ कि अघि अलिक कम भएको थियो, त्यसैले हामी निस्क्यौँ है। बट फेरि यस्तो धेरै पानी परिरहेको छ, हेरौँ न के हुन्छ यो, कसरी लग्ने। मैले फेरि के गर्छु भनेपछि त्यो पैसा जुन चाहिँ यिनीहरूले मलाई दिएको थियो मैले बिर्सेर आएछु कि घरमा, बाहिरबाट निस्केछु है। तर अब
अनि हो
अब हामी घर
पासाङ लामो
निसा यस्तो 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 गर्नु
जाँदैछौँ, अब हामी घर जाँदैछौँ
यस्तो होइन, उल्टो उल्टो उल्टो
नै, पासाङ लामो हो।
Because यो सबै आलु लगेर सामान लगेर
ए
कतिमा हो?
हामी चाहिँ घर जाँदैछौँ।
कतिमा लग्नुहुन्छ?
30-30 रुपियाँ दिनु।
ए 30 30 रे।
कहाँ हुन्छ 30 3सम्म?
30 होइन,
चलो।
आऊ बस।
तान न तिमी मोबाइल भन्दा आलु ताना कान्छी।
अनि
मोबाइल नमस्ते।
जतिचोटि बोल्यो त्यतिचोटि नमस्ते गर्छ कि अघि आउँदै यसले त्यही भाग लिनु पर्ला जस्तो छ।
नमस्ते, म भागेँ नेपाल।
अब हामी चाहिँ हाम्रो न्यु इयर प्लानको लागि जाँदैछौँ होइन गाइस?
ताउलो बन्द गर्न भयो।
हामी कहाँ जाँदैछौँ भन्, के के प्लानिङ छ भन्।
आज हामी न्यु इयर इभमा
आज कति हो त्यो पनि भन्नु, सबै भनेको छ नि, यो भ्लगमा हाल्ने हो।
आज 31/12/81 होइन, 81 हो।
2081।
अब 82 चाहिँ लाग्छ भोलिको दिनमा।
अँ।
यस 81लाई हामीले शुभ रूपमा, मङ्गलमय रूपमा, यादगार रूपमा हामीले यसलाई विदाई गरौँ र नयाँ साललाई सुरु गरौँ भन्ने आशाको साथ यस्तो पानी परेको अवस्थामा पनि हाम्रो जाँगर उत्साह भनेको अधिक छ।
भयो।
यसलाई हामीले फेरि राति 12 बजे आज हल्का रमाइलो हुन्छ, तपाईँ आउनु होला, हेर्नु होला।
अहिले हामी केक किन्छौँ, अनि अरू भन के के किन्छौँ?
अहिले हामी चाहिँ केक किन्छौँ। केक चाहिँ हाम्रो एकदमै यहाँको नेपालको चाहिँ एकदमै स्पेसल एउटा छ है, स्प्रिङ्कल भन्ने ठाउँ छ।
एकदमै फेभरेट चाहिँ हो कि हाम्रो।
त्यहाँ चाहिँ हामी एउटा ह्याप्पी न्यु इयर लेखेको केक किन्छौँ होइन फर्स्ट।
यस,
अनि त्यसपछि now drink पनि खानु पऱ्यो।
मासु, ड्रिङ्क्स, अनि पछि मलाई लैदिएर निकाल्ने हो।
अनि पछि म त भेज हो आज, so I'm gonna have like that हो।
तिमीलाई चाहिँ छुट्टै मम्मीले राखिदिउँला अरे गरिबा सुशान्तलाई।
कति राम्रो।
एन्टी म त भात दन्कामलाई।
म त चिकन चाहिँ 12 बजेपछि खान्छु, अनि त्यसपछि यिनीहरू
मौसम है।
तिमीले पनि खान्छौ अनि हामी अहिले सबै म ऊ बनाउँछु,
खाइरहन्छन्।
अच्छा, ऊ त्यो पारी, ऊ उतापट्टि, उतापट्टि,
प्राउन पनि लगौँ है, प्राउन लगौँ, अनि प्राउन लगौँ, त्यसपछि
सिधा कि तिमी क्या यता भन्छु एनजी।
ऊ त्यो छ त, त्यो लाइट बलेछ त।
के गर्ने,
बेस्ट हो कि सामान लिनु पर्यो, सामान लिनु पर्यो है।
के को सामान, अनि
पकाउने होइन, पकाउने होइन कि लिएर जाने हो।
एन्टी सुन न, मलाई के है ऊ लिन सम्झाउ है, तेल अनि बेसन है। रोस्ट बनाउने हो नि त नि है,
उसलाई त के थाहा, तिमी त तिमी केही चाल नगर त्यो बेला।
रोस्ट बनाउने अनि ग्रेभी बनाउँला होइन। 2 किलो मासु लगेपछि अनि 2 किलो खाम्ला के तन्का है।
कसले खाने हो, कसले खाने हो?
यो भन्ने अहिले गरममा है कति खान्छ। को खाने, को खाने रे? एन्टी को खाने?
अहिले आउँछ यो क्लिप, अहिले आउँदैन।
ल एन्टी चिया खान आउँला है। ल
चिया चिच्चो के भन्ने छ?
त्यहाँ होइन कि अर्को ठाउँ मैले कता देखिरहेको थिएँ है।
त्यहाँ चिया खाने त्यहाँ चिया।
छ होइन, जतिचोटि क्यामेरा खोल्यो त्यतिचोटि नमस्ते गर्छ।
म त बिहानदेखि निसाले यति भ्लग बनाएको छु,
एन्टी चाहिँ हाम्रो अब हेर्न पाउनुहुन्छ।
हेर्नु पाउनुहुन्छ।
अनि त्यसपछि 10 वर्ष
अनि भन्नु त भयो त नगर।
अनि त्यसपछि के भन्छ, यो मेरो भाइ हो। अनि भोलि आज हाम्रो न्यु इयर प्लान छ,
नमस्ते भन्।
दर्शन दर्शन हजुर।
त्यसपछि अनि ऊ पनि आएको छ।
रवि राणा
आज यस्तो रमाइलो हुनेवाला छ।
त्यही त, दर्शन हजुर।
कस्तो
कस्तो राम्रो लाग्छ मलाई।
कस्तो अनुभूति भइरहेको छ?
के भने के गरिरहेको छौ तिमी अचम्म?
अनुभूति के?
गर्मी भयो भाइ।
Hello guys, so happy new year! First of all, happy new year!
भ्लगमा आउने हो है। Happy New Year!
Happy new year, Nisu! Happy new year, Angie!
Happy New Year! Happy New Year!
Happy new year!
Happy New Year!
अब हामी हाम्रो
Cake हेर, केक क्युटी केक कस्तो राम्रो छ यार।
2082 happy new year. This is 2082 है, 2082 हो।
2082 हो।
हामी ह्याप्पी न्यु इयर निरु। निरुले के
आऊ आऊ, यसलाई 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 यसलाई।
Happy new year!
Happy New Year!
Happy new year guys,
Happy New Year!
Happy new year, happy new year, नमस्कार नमस्कार।
नमस्कार, ह्याप्पी न्यु इयर, नयाँ वर्षको धेरै धेरै शुभकामना।
त्यो प्लास्टिकमा उ थियो के कटिङ, त्यो प्लास्टिक खै?
के
यहाँ छ
सर पानी रहेछ, प्लिज पानी ए
यी
पानी थियो है, यहाँ छ त
छैन पानी, खाली बोतल हो त्यो।
पानी कहाँ बाबु?
के गर्ने हो यो लौको काठ?
पानी ल्याउ त कान्छा, बरु ऊ गरौँ है, बोतल ल्याउ, गिलास पर्दैन। आऊ काटौँ अब, आउनुहोस् तपाईँहरू त्यहीँबाट काट्नुहोस्, हामी यहाँबाट काट्छौँ। म पनि खिच्छु क्या, रुक।
म पनि खिच्नु परेन।
ह्याप्पी न्यु इयर मेरो साथीहरू, ह्याप्पी न्यु इयर। आज चाहिँ अबि हाम्रो न्यु इयर होइन, कसरी दबाइरहेको छ यिनीहरू। What is this behavior?
खै खै चक्कु काट,
के ल्याउँछ?
चिनी चिनी भिडियो बनाउनु।
छैन के खाने, केमा हाल्ने, केमा खाने हो ग्लासमा?
बोतल।